हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? आजकल चाहिँ अब मैले घरमा खासै भिडियो बनाउन नभ्याएर चाहिँ म यसरी कामबाटै हजुरहरूलाई भिडियो प्रोभाइड गरिरहेको छु, होइन। आज चाहिँ एकदम सर्ट एन्ड स्विटवाला भिडियो हुनेवाला छ। रिसेन्टली चाहिँ एउटा न्युज आएको छ कि 12 जना नेपालीहरू चाहिँ डिपोर्ट भएको छ है नेपालबाट। हुन चाहिँ यो अब 2024 जुन सुरु हुँदै थियो, अहिले त 2025 लाग्यो, होइन। 24 लाग्नु स्टार्टिङदेखि नै अस्ट्रेलिया अलिकति टाइट गरिरहेको थियो स्टुडेन्टहरूको लागि। इभन सबै कुराहरूमा चाहिँ अलिक टाइट हुँदै जाँदै थियो। अनि यहाँको रुल्स चाहिँ कस्तो छ भने कतिखेर कुन बेला चेन्ज हुन्छ भन्ने थाहा हुँदैन। एनी टाइम जति बेला नि चेन्ज हुनसक्छ, तर एभ्री 6 मन्थ चाहिँ त्यो चाहिँ सबैलाई थाहा भएको कुरो हो, चेन्ज हुन्छ हुन्छ भन्ने चाहिँ सबैलाई थाहा हुन्छ, होइन। केही कुरा फिक्स्ड हुँदैन। सो 2024को स्टार्टिङदेखि चाहिँ उनीहरूले टाइट गर्दै गर्दै जाँदै थियो स्टुडेन्टहरूलाई, होइन। अब के के कुरामा चाहिँ स्टुडेन्टले ल्याक गर्दाखेरि चाहिँ यो 12 जना स्टुडेन्ट जुन हुनुहुन्थ्यो, म्याक्सिमम् चाहिँ स्टुडेन्टै छन्, होइन। हुन त अरू पनि एक दुईजना हुनुहुन्छ होला, तर क्राइमहरू योहरू त्योहरू भनेर डिफ्रेन्ट स्टोरी भयो, तर म्याक्सिमम् स्टुडेन्टहरू नै डिपोर्ट भइरहेको छ नि त। सो दो उनीहरूको टार्गेट चाहिँ not only Nepalese, होइन, हुन त अब भुटनिजहरू, पाकिस्तानहरू, इन्डियाहरू जुन मोस्टली चाहिँ एसियन कन्ट्रीहरू छ, उनीहरूको चाहिँ धेरै डिपोर्ट हुने गरेको छ, होइन। अनि यो किन भइरहेको छ, मैले प्रिभियस भिडियोमा नि हजुरहरूलाई भनेको थिएँ, यदि हजुरहरूले चेक गर्नुभएको छ भने रिजन त्यहीँनिर मैले सबै राम्रोसँग भनेको पनि थिएँ, होइन। सो अहिले पनि सिमिलर त्यही नै भएको छ कि 12 जना नेपालीहरू चाहिँ यो 2025, 24को चाहिँ हजुरको जनवरीदेखि चाहिँ 2025को यो 24को डिसेम्बरसम्म जुन एक वर्ष इन्टरभलमा चाहिँ 12 जना डिपोर्ट भए। अब किन भयो, के भयो भनेर चाहिँ हामी अब यही कुराहरू चाहिँ अगाडि भिडियोमा डिस्कस गरौँ है त। Let's just jump into the video. So 12 जना नेपालीहरू चाहिँ डिपोर्ट त भए, होइन, तर यो चाहिँ data, exact data from immigration नै हो, होइन। यो चाहिँ कुनै तुक्का हानेको भरमा चाहिँ भनेको कुराहरू होइन, होइन। सो त्यहाँ चाहिँ भेरियस रिजनहरू छन्, होइन, जसले गर्दा चाहिँ इमिग्रेसन चाहिँ बाध्य हुन्छ कि नेपालीहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ नेपाल फर्काउनको लागि, होइन। दो त्यहाँ अब चान्स छ, होइन, त्यहाँनिर अब हामीले के पनि गर्न सकिन्छ भने चाहिँ हामीले केस फाइल गरेर कोर्टमा मुद्दा लड्न पनि सकिन्छ। तर अब यो त हाम्रो आफ्नै कतिपय कुराहरू आफ्नै गल्तीले गर्दा भइरहेको हुन्छ नि त। सो मुद्दा लडे पनि हामीहरूले जित्ने चान्स एकदमै कम हुन्छ, होइन, waste of money, waste of time. So यसै पनि डिपोर्टै गरेर अब देश निकाला हो नि त त्यो भनेको त, होइन। सुन्दा नै कस्तो वियर्ड लाग्छ नि हामीलाई। सो हुन्छ, धेरैको मान्छेहरूको भइरहेको हुन्छ, होइन। सो अब यसको रिजनतिर जाउँ, के के कारणले गर्दा चाहिँ यो सब भइरहेको होला भनेर, होइन। सो फर्स्ट भनेको चाहिँ रुल्स नमान्ने। इन अ सेन्स हजुरहरूलाई चाहिँ भिजा दिने बेलामा चाहिँ वर्क रेस्ट्रिक्सन दिएको हुन्छ, हजुरहरू 24 आवर्सभन्दा चाहिँ धेरै काम गर्न पाउनु हुँदैन है। यो चाहिँ स्टुडेन्ट भिजामा हुँदाखेरि हजुरहरूले चाहिँ 24 आवर्सभन्दा धेरै काम गर्नुभएको छ भने भोलि इमिग्रेसनमा देखियो, 24 आवर्स प्लस देखियो भने हजुरहरूको भिजा क्यान्सल हुने अथवा हजुरहरू डिपोर्ट गरिदिने चान्स एकदमै धेरै हुन्छ। हुन त यहाँनिर आएपछि स्ट्रगल छुट्टै हुन्छ, हर कोहीलाई गर्न मन लाग्छ, होइन। तर हजुरहरूले के गर्नु, 2-3 वर्ष अलिकति गाह्रो भए पनि हजुरहरूले चाहिँ त्यो ऊ चाहिँ एक्सिड नगर्नु होला, 24 आवर्सभन्दा धेरै काम नगर्नु होला ट्याक्समा। धेरै काम गरेको देखिने बित्तिकै हजुरहरूको चान्स चाहिँ एकदमै हाई हुन्छ, हजुरहरू पर्न सक्नुहुन्छ। नभएसम्म केही हुँदैन, भइसकेपछि हजुर परेपछि अब त पऱ्यो पऱ्यो गर्न केही पनि सकिँदैन नि त। सो यो कुरामा केयरफुल हुनु होला। सेकेन्ड कुरो भनेको हजुरहरूको चाहिँ कलेज एटेन्डेन्स। हामी के गरिन्छ, सस्तो कलेज जाने हो, ए मस्त कमाउने अस्ट्रेलिया भनिन्छ, आइन्छ, कलेज जोइन भइन्छ, तर कलेज राम्रोसँग एटेन्ड गरिँदैन। हो, यसले गर्दा के कन्सिक्वेन्स आउँछ भने कलेजसँग हर कोही हर कुराको रेकर्ड त हुन्छ नि त। भोलि हजुरको मानौँ कहीँबाट चेकमा पर्नुभयो, हजुरको कलेजलाई इन्फर्म हुन्छ नि, इमिग्रेसनले बुझ्न खोज्यो के भइरहेछ कलेजमा, अब स्टडीमा के के अब ऊ के छ तपाईँको अहिलेको हुन्छ नि, के चलिरहेको छ, कस्तो छ स्टुडेन्टको बारेमा भनेर बुझ्न खोज्यो भने पनि हजुरहरूको रेकर्डहरू सबै देखिन्छ। अनि यहाँ युनिभर्सिटीहरूमा चाहिँ के भनेको हुन्छ भने हजुरहरूले एटलिस्ट 80% एटेन्डेन्स चाहिँ हजुरहरूले मिट गरेको हुनुपर्छ। अब कतिपय युनिभर्सिटी, अब जस्तै इभन मेरो युनिभर्सिटीमा नि कस्तो थियो भने हजुरहरूले 80% चाहिँ मिट नगरेसम्म हजुर युनिटै पास हुनुहुन्थेन कि, हजुरलाई फेल गरिदिन्थ्यो, हजुरले फेरि रिपिट गर्नुपर्ने हुन्थ्यो त्यो कोर्स। तर कुनै कुनै कलेजले चाहिँ कुनै बेनिफिट दिएको होला कि हजुरहरू अब एटेन्डेन्स चाहिँ 80%भन्दा मुनि भयो नि ल पास हुने टाइपको हुनसक्ला, होइन। त्यही बेनिफिट लिन खोज्दाखेरि चाहिँ कतिपय स्टुडेन्टहरूको चाहिँ एटेन्डेन्स पुरा नभएको कारणले गर्दाखेरि डिपोर्ट हुनु परेको छ अथवा देश निकाला हुनु परेको छ है। त्यसपछि अर्को रिजन भनेको हामी नेपाल गइन्छ फ्रिक्वेन्टली, हाम्रो देश हो, हामी जानुपर्छ, आफ्नो फ्यामिलीहरू सबै नेपालमा हुनुहुन्छ है। तर नेपाल जाने बेला नि टाइम हुन्छ एउटा, होइन।
अनि एउटा प्रक्रिया हुन्छ, कसरी जाने, कुन टाइममा जाने भन्ने कुराहरू हुन्छ हो। हामीहरू के गरिन्छ, मेरो दिदीको के अरे बिहे छ अथवा मेरो दाइको बर्थडे छ, जानु ल ठिक छ, हजुरहरू जानु बिदाको बेलामा ठिक छ, केही भएन होइन। तर हजुरहरूले कलेजमा इन्फर्म गरेको हुनुपर्छ, हजुरहरूसँग लिभ लेटर, होलिडे लेटर हुनुपर्छ हातमा हजुरहरू कतै जानको लागि। हजुरहरूले केही टाइम अब 2-4 हप्तै कलेज नगइकन हजुरहरू नेपाल जानुभएको छ भने एक, हजुरहरूको एटेन्डेन्स पुगेन, दुई, हजुरहरूको अब त्यहाँनिर कलेजलाई इन्फर्मै नगरी हजुरहरू जानुभएको छ, भोलि इमिग्रेसनमा हजुर पर्नुहुन्छ। पर्नुहुन्छको मतलब हजुरहरू नेपाल जाँदा नि इमिग्रेसनको थ्रुबाट जाने हो, आउने बेलामा नि इमिग्रेसन हजुरहरू त्यहाँ भेट्नुहुन्छ। अनि इमिग्रेसनलाई हजुरहरूलाई अलिकति डाउट लागेर अहिले जुन टाइट गर्दै गएको छ, इमिग्रेसनले चाहिँ हजुरको ल हेरौँ न त स्ट्याटस के छ भनेर चेक गर्यो भने हजुरको कलेजलाई फोन गरेर कलेजको लेटर छ भन्दाखेरि अथवा हजुरलाई माग्दाखेरिमा हजुरहरूसँग लेटर छैन भने हजुरहरूलाई त्यहीँ एयरपोर्टबाटै डिपोर्ट गरिदिने चान्स धेरै हुन्छ होइन, किनकि यो सबै त इमिग्रेसनकै हातमा हुने हो। सो त्यो पनि ख्याल गर्नु होला हजुरहरू नेपाल जाँदाखेरि अथवा नेपालबाट आउँदाखेरि चाहिँ जे भए पनि हजुरहरूसँग होलिडे लेटर चाहिँ हातमा हुनुपर्छ, होइन भने नेपाल नजानु, केही टाइम कुर्नु, कुरेर चाहिँ आफ्नो बिदा हुँदाखेरि चाहिँ बल्ल जानु होला। अर्को पनि एउटा रिजन छ, त्यो रिजन चाहिँ के भने कोर्स चेन्ज। हामी के गरिन्छ, नेपालबाट आउने बेलामा अब जे भयो नि अस्ट्रेलिया छिर्ने हो भनेर आइन्छ। अस्ट्रेलिया छिरिसकेपछि अब यो ऊबाट पुग्न आएन, मेरो फी धेरै भयो अथवा केही भयो भन्ने होला, सेभरल रिजन्सहरू हुन्छन् होइन। यदि हजुर अपग्रेडको लागि गर्दै हुनुहुन्छ कोर्स चेन्ज, डजन्ट म्याटर। जस्तै हजुर डिप्लोमाबाट ब्याचलर्स जान खोजिरहनु भएको छ पढाइ भ्याएर यताउता भने that's fine होइन, त्यो पाइन्छ पनि, गर्नु पनि पर्छ। तर यहाँनिर मान्छेहरू कतिजनाले के पनि गर्नुहुन्छ भने हजुर ब्याचलर्स सक्नुभयो हो, त्यसपछि हजुरको अब कोर्सहरू हेरेर सबै हेरेर पिआरको लागि पाथवे डिफ्रेन्ट हुन्छ। अनि हजुरहरूले के हेरेर चाहिँ अब फेरि पैसै कमाउनतिर लागेर चाहिँ फेरि अब डिप्लोमामा झर्ने अथवा फेरि अर्को ब्याचलर्स गर्ने होइन। मानौँ एउटा कलेजहरूको, युनिभर्सिटीको अथवा कन्ट्रीकै एउटा रुल्स हुन्छ, मानौँ हजुरहरू आइसकेपछि चाहिँ हजुरहरूले सर्टेन टाइम त्यहाँ पढ्नुपर्ने हुन्छ। इभन म आउने बेलामा पनि 6 महिनासम्म कलेज चेन्ज गर्न पाइन्थेन, 6 महिनापछि चाहिँ डिफ्रेन्ट सिओई निकालेर अर्को कलेज सिफ्ट हुन पाइन्थ्यो। अहिले त्यो पाइँदैन। बरु हजुरहरूले के चाहिँ गर्न सक्नुभयो भने एउटै युनिभर्सिटी जस्तै मानौ यो क्यानबरामा छ अथवा सिडनीमा छ, मेलबर्नमा छ, हजुरहरू कलेज लोकेसन चेन्ज गर्न चाहिँ पाउनुभयो होइन। तर हजुरहरूले चाहिँ कोर्स फ्रिक्वेन्टली चेन्ज गरिरहन चाहिँ पाउनुहुन्न कि अब 6 महिना एउटा कोर्स पढ्यो, त्यसपछि फेरि अर्को कोर्स पढ्यो, फेरि अर्को कोर्स पढ्यो, त्यस्तो चाहिँ पाइँदैन होइन। अहिले झन् टाइट गरेको छ होइन, जुन अहिले चाहिँ सिओई नआएसम्म हजुरहरूलाई भिजा नै दिइरहेको छैन होइन। सो तपाईँहरू यो कुरामा नि अवेर हुनुपर्छ। फ्रिक्वेन्टली हजुरहरूले चाहिँ रुल्स चेन्ज गर्न पाउनुहुन्न अस्ट्रेलियामा हुनुहुन्छ भने नि, अथवा अस्ट्रेलिया भोलिको दिनमा आउँदै हुनुहुन्छ भने नि। नेपालबाटै एउटा राम्रो कोर्स चुज गरेर आउनु होला। आएपछि एटलिस्ट ब्याचलर्स सकेर त्यसपछि बल्ल अनि आफ्नो टिआर पाथवे, पिआर पाथवे त्यो फलो गरेर बल्ल अगाडि बढ्नु होला। होइन भने हजुरहरूको पनि एकदम हाई चान्स हुन्छ हजुरहरूलाई चाहिँ डिपोर्ट गर्नमा अथवा देश निकाला गर्नमा है। सो मेन रिजनहरू चाहिँ यही नै हो। एज अ स्टुडेन्ट चाहिँ अब धेरै कुराहरू चाहिँ हामीलाई गाह्रो हुन्छ होइन। गाह्रो भए पनि 2-3 वर्ष चाहिँ अलिकति आफूले केयर नगरिकन यो सब कुराहरूको चाहिँ आफ्नो पढाइलाई फोकस गरेर चाहिँ पैसाभन्दा पनि पहिला आफ्नो स्टडी, आफ्नो पिआर पाथवे स्ट्रङ बनाउनु भयो भने चाहिँ भोलिको दिनमा हजुरलाई सजिलो हुन्छ होइन। होइन भने अहिले यो एक वर्षको ग्यापमा हाम्रो 12 जना दिदीभाइ, दाजुभाइ, दिदीबहिनी जो नेपाल फर्किनु पर्ने भएको छ, भोलिको दिनमा यो बढ्न पनि सक्छ होइन। अझै पनि यदि हजुरहरूले चाहिँ अवेर नभएर यो कुराहरू थाहा नपाएर अथवा थाहा पाइ पाइ पनि गरिरहनु भएको छ भने भोलिको दिनमा हर कोहीको चान्स आउन सक्छ होइन। सो त्यसैले गर्दा चाहिँ हजुरहरूले के गर्नु होला भने जे जे रुल्सहरू छ त्यो प्रपरली फलो गर्नु होला होइन। अनि त्यसपछि चाहिने भन्दा धेरै काम नगर्नु होला। अनि आफ्नो फ्रिक्वेन्ट कोर्स चेन्ज गर्ने, त्यसपछि कलेजको लिभ लेटर नलिकन नेपाल जाने, त्यसपछि एटेन्डेन्स राम्रोसँग पुरा नगर्ने, पढ्नको लागि पढायो भन्दा अँ भन्नको लागि मात्रै कलेजको जोइन गर्ने, अनि असाइनमेन्टहरू टाइममा नबुझाउने अथवा असाइनमेन्ट किनेर बुझाउने, यो सबै कामहरू चाहिँ नगर्नु होला, जसले गर्दा भोलि हजुरहरूको भिजा आफै रिस्कमा हुनेवाला छ। So thank you so much यहाँसम्म हेरिदिनु भयो। यस्तै अब अस्ट्रेलियन रिलेटेड कुराहरूको लागि अथवा अस्ट्रेलियाको बारेमा बुझ्नको लागि म फ्रिक्वेन्ट भिडियोहरू लिएर आइरहेको हुन्छु हजुरहरूको लागि। Please subscribe the channel, हजुरहरूलाई अरू केही अपडेट भए पनि चाँडै नोटिफाई हुन्छ है। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much, thank you.